साथीहरू, तपाईहरुलाई चाहिँ अमृत क्रिएसन युट्युब च्यानलमा चाहिँ स्वागत छ र म अमृत अधिकारी। टेक्निकल सम्बन्धी नयाँ नयाँ भिडियो जानकारी प्राप्त गर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्, सँगै रहेको नोटिफिकेसन आइकनमा चाहिँ क्लिक गर्नुहोस् र हाम्रो भिडियोको नोटिफिकेसन हजुरहरूमा आइरहोस् र सर्वप्रथम तपाईहरुले भिडियो हेर्न पाउनुहुन्छ। त्यसको लागि आज हामीले विषयवस्तुतिर लागौँ। आजको हाम्रो विषयवस्तु रहेको छ मोबाइलबाट युट्युब भिडियो थम्बनेल चाहिँ कसरी बनाउने भनेर आज हामी सिकाउन गइरहेका छौँ। तपाईँ नयाँ युट्युबर हुनुहुन्छ, थम्बनेल बनाउन आउँदैन, तपाईसँग कम्प्युटर छैन र मोबाइलबाट नै थम्बनेल बनाउन चाहनुहुन्छ भने चाहिँ मोबाइलमा तपाईँहरूले चाहिँ पिक्सार्ट एप्लिकेसन चाहिँ डाउनलोड गर्नुपर्ने हुन्छ। प्ले स्टोरमा एभाइलेबल छ यो, प्ले स्टोरबाट अलरेडी डाउनलोड गरौँ। मैले अलरेडी डाउनलोड गरिसकेको छु। तपाईँले मेरो स्क्रिनमा चाहिँ पिक्सार्ट एप्लिकेसन चाहिँ देख्न सक्नुहुन्छ। यसलाई ओपन गरौँ। सर्वप्रथम चाहिँ यस तरिकाको इन्टरफेस चाहिँ आउँछ साथीहरू। त्यसपछि तपाईँ चाहिँ यहाँ प्लस आइटममा क्लिक गर्नुहोस्, त्यसपछि ड्रमा क्लिक गर्नुहोस्, क्रिएट न्यूमा जानुहोस्। क्रिएट न्यूमा चाहिँ क्लिक गरेपछि यहाँ अन्तिममा चाहिँ कस्टम भनेर आउँछ। यो कस्टममा क्लिक गरेर चाहिँ कस्टम साइज 1280 बाई 720 चाहिँ राख्नुहोस्। यो चाहिँ युट्युब थम्बनेलको चाहिँ साइज हो। ओके गरौँ र यहाँ क्लिक गरौँ। त्यसपछि यस तरिकाको इन्टरफेस खुल्छ र तपाईँले यहाँ खिचेर चाहिँ यो फोटो यो तरिकालाई चाहिँ यहाँ एडिट इमेजमा लान सक्नुहुन्छ। यहाँ टाइप अहिले 80 टाइप हुँदैन यहाँ। अब यस तरिकाको खुलेपछि चाहिँ तपाईँले यहाँ चाहिँ टेक्स्टमा जानुहोस् र यहाँ आफ्नोलाई चाहिने कुरा लेख्नुहोस्। थम्बनेलमा म चाहिँ लेख्छु how to make video. एक स्टेपमा चाहिँ नअट्ने भएर मैले अलि सानो तरिकाले चाहिँ लेखेको छु। त्यसपछि तपाईँ फ्रन्टमा पनि फ्रन्ट चेन्ज गर्न सक्नुहुन्छ। आफूलाई इच्छा लागेको फ्रन्ट चाहिँ तपाईँले चेन्ज गरेर चाहिँ राख्न सक्नुहुन्छ। म यो मिलाउँदै जाँदैछु, तपाईँ हेर्दै जानुहोला। How to make a video भनेर लेखेको छु पहिलो स्टेपमा। त्यसपछि सेकेन्ड स्टेपमा चाहिँ THUMBNAIL thumbnail, त्यसपछि विथ पिक्सार्ट, त्यसपछि फेरि यसको कलर चेन्ज गर्छु, म रेड कलर राख्छु यसको। र फेरि पनि यहाँ गएर चाहिँ अघि जस्तै टेक्स्ट एनिमेसन चाहिँ हामी चेन्ज गर्न सक्छौँ। तपाईँको टेक्स्ट एनिमेसन चाहिँ एउटै भयो भने चाहिँ थम्बनेल पनि राम्रो देखिन्छ। त्यसपछि चाहिँ फेरि यहाँ प्लस साइड ठिक गर्नुहोस्, राइट लाउनुहोस् र फेरि टेक्स्टमा चाहिँ फेरि लेख्नुहोस् इजी एन्ड अफलाइन भनेर चाहिँ मैले टाइप गरेको छु। त्यसपछि चाहिँ तपाईँले चाहिँ फेरि कलर चाहिँ चेन्ज गर्न सक्नुहुन्छ। व्हाइट कलर चाहिँ आयो भने चाहिँ हाम्रो भिडियोमा व्हाइट ब्याकग्राउन्ड छ, त्यसैले व्हाइट व्हाइट सुहाउँदैन। त्यस कारण अलि सुहाउने बनाउनको लागि चाहिँ हामीले धेरै नै प्रयास गर्नुपर्ने हुन्छ, मिहिनेत गर्नुपर्ने हुन्छ। यो त भयो हाम्रो थम्बनेल। अब यसलाई राइट क्लिक गरौँ। यसलाई सेभ गर्नको लागि चाहिँ यहाँ खिचौँ। त्यसपछि यस ग्यालरीमा चाहिँ इनपुट गरौँ। सेभ ग्यालरी भनेको छ र हाम्रो भिडियो चाहिँ सफलतापूर्वक सेभ भएको छ। तपाईहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया गर्नको लागि कमेन्ट गर्न नबिर्सनुहोला। र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, हाम्रो भिडियोलाई सेयर गर्नुहोस् अनि कि टेक्निकल च्यानलहरूलाई चाहिँ माया गर्ने गर्नुहोस्। धन्यवाद।